मलाई पनि त्यति धेरै हिस्ट्री थाहा छैन। यो चाहिँ पहिला खोइ सिकारमा जाँदाखेरि त्यो खोइ के गर्दाखेरि एउटा चाहिँ यो यसको कहानी अर्कै छ अरे, त्यसलाई चाहिँ मलाई चाहिँ हजुर थाहा छैन है।
ए ऊ छिटेको यो माथिल्लोपट्टिको चाहिँ फेरि दुइटै छ।
माथिल्लोपट्टिको दुइटै छ, यसको कहानी छ अरे, मलाई पनि जानकारी छैन।
ल हेर्नुहोस्, यसको माथिल्लोपट्टि चाहिँ दुइटै छ, तल्लोपट्टिको चाहिँ छैन।
ए मिस्टेक
तर यसको वास्तविक कहानी युदिन सरले पनि हामीलाई बताउनु भएन, मलाई पनि एक्ज्याक्ट थाहा भएन। यदि तपाईँलाई थाहा छ भने यो विषयमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ कमेन्ट बक्समा।
होइन त? ल यो धनुमा अलि यो धनुको आकारलाई मात्र पहेँलो है। यो यसको यो जुन सपोर्ट छ नि, यो सपोर्टमा लाउने कि नलाउने? सपोर्टमा नलाउने यतिकै। ए यो चाहिँ छुट्टिनको लागि होइन? ल
अँध्यारोमा बनायो, भर्खरै बनाएको पुल, अब त्यसलाई पनि व्यवस्थित गरेर यो पुल मुनिदेखि यहाँ माथिबाट लगाएको, फेरि ड्रोन खिच्दाखेरि चाहिँ एकदम डिस्टर्ब गर्ने, माथि नराम्रो देखेर यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुको लागि पाइप अहिले आइसकेको छ। अन्डरग्राउन्ड गरेर हामी यो बिजुली बत्ती चाहिँ बाल्ने यो पुल एरियालाई चाहिँ, किनभने अब ड्रोनहरू उडाउँदाखेरि डिस्टर्ब हुने भएको हुनाले अघि बिहान मात्रै त्यो निर्णय भएर हिजो चाहिँ तार लिएर माथि लगाइयो। अनि आज पनि यस्तो हेरेको त साह्रै नराम्रो देखियो कि। अनि समितिसँग अब अध्यक्ष म भएर लो मेरै निर्णयमा गरिहाल्ने त कुरा आएन। अनि समितिलाई बोलाएर के गरौँ त यसलाई, यो त साह्रै नराम्रो भयो, साथीहरूले ड्रोन उडाउँछ भन्दाखेरि होइन ठिक छ पाइप ल्याउन त भनेर 100 मिटर पाइप लिएर अनि 20 मिटर फेरि टार नपुग्ने, अन्डरग्राउन्ड गर्दाखेरि त्यसको लेन्जिङ नपुग्ने भएर फेरि अर्को लिएर यसलाई गरेका छौँ। अब भर्सक जान्दो सक्दो सबैले राम्रै गरौँ भन्ने खालको सोच हो होइन। यत्रो त दुःख गरियो, यी डढेर पुरै हप्सी जस्तै भइयो र त केही भएन, यति चाहिँ अब सक्ने बेला गरौँ न भन्ने खालको सोच भएको हो।
अध्यक्षजी, अहिले यो पुल फलामे पुल जब बन्यो, अहिले तपाईँले यसलाई दार्चुला 2 पनि भनेर तपाईँले यसलाई नाम दिनुभएको छ। यो पुल फलामे पुल बनिराख्दाखेरि यो क्षेत्रमा खाका डाँडा क्षेत्रमा कतिको अलिकति विकास हुन्छ जस्तो देख्नु भएको छ?
खाकर डाँडा होइन, यो पुलले चाहिँ किराँत बस्ती, खाकर डाँडा, जुवानी, यसै गरी छोबटे, माथिल्लो छोबटे, तल्लो छोबटे लगायत यो पुलले गर्दाखेरि नहरे दानाबारी हर्देलाई पनि धेरै पर्यटकको भिडहरू बढेका छन्।
नहरे।
यो पुलले गर्दाखेरि, यो नत्र भने यो खोला बढेपछि दानाबारीलाई पर्यटकको कम हुन्थ्यो। अब अहिले चाहिँ यो पुलदेखि म शनिबार छुट्टीको शनिबार र आइतबार जुन भिड देखेँ यो पुलबाट दानाबारी गएको पैदल मार्गमा, भनेको त यो पुलले त दानाबारी हर्दैलाई पनि फोकस गरेको रहेछ भन्ने कुरो चाहिँ बुझ्नुमा आयो। जुन अहिले बनाइसकेर, त्यो बनाउनुभन्दा अगाडि चाहिँ हामीले यो परिकल्पना गरेका थिएनौँ, तर बनाइसकेपछि जुन आएका कुराहरू छ त्यसले चाहिँ त्यहाँ हामीलाई छर्लङ्गै बनायो।
कहिले उद्घाटन गर्ने योजना बनाउनु भएको छ अध्यक्षजी अहिले?
अब कहिले भन्दा पनि ठ्याक्कै हाम्रो शिलालेख लेखिसकेपछि अहिले हाम्रो लगभग 14वटा हाम्रो शिलालेख ठुल्ठुलो बाँकी छ। अब त्यो सकेको भोलिपल्ट हामी पत्रकार साथीहरूलाई नै जानकारी गराएर ल हामी माननीयज्यूलाई मिति तय गरेर तपाईँहरूले नै यो सबै संसारलाई देखाउने यति मिति भनेर मैले भन्दा पनि पत्रकार साथीहरूलाई, मिडियाका साथीहरूलाई चाहिँ ल यति मितिमा हाम्रो उद्घाटन छ, माननीयज्यूले दिनु पर्यो। त्यो दिइसकेपछि चाहिँ हामी एकछिन पनि ढिलो नगरिकन यो पुल चाहिँ जहाँसम्म मलाई लाग्छ असारको 25 भन्दा यतै नै यो उद्घाटन भइसक्छ।
हस्, धन्यवाद।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो फ्रेममा देखिएको पुल रहेको छ, यसको ऐतिहासिक एउटा इतिहास बोकेको यो पुल रहेको छ। आजभन्दा 8 वर्ष अगाडि अलपत्र अवस्थामा छोडिएको पुल श्रमदानबाट, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक दाता र श्रमदानबाट निर्माण गरिएको यो पुल हो। जुन पुल धरान वार्ड नम्बर 13, 14 त्यसै गरी 4 जोड्ने, जुवाने टार जोड्ने यो पुल रहेको छ। यो पुलको पछिल्लो अवस्था के छ भन्ने जानकारी गराउनका लागि मैले यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु। यहाँहरूलाई यो पुल यो बर्खायाम सुरु भइसकेको छ। यो बर्खायाम सुरु भइसकेको कारणले यो खोलामा धेरै कटान गर्ने सम्भावना रहेको छ। यस कारणले यसको पछिल्लो अपडेट के छ भनेर जानकारी गराउनका लागि म यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु। यो पुलदेखि मुनिको भाग हो। यो पुलदेखि मुनि यस्तो विशाल यसको चाहिँ जग बनाइएको छ, अत्यन्तै मजबुत तरिकाले बनाइएको छ। यहाँ यो सेउती खोला हो। यो खोलामा पानी बगिरहेको छ, पानी परी पनि रहेको छ। पानी पर्ने रोकिने कहाँ क्रम चाहिँ निरन्तर जारी रहेको छ। त्यसकारणले पनि यो खोलाको भरोसा हुन्न, कुन बेला बाढी आउँछ कुन बेला के हुन्छ भन्ने कुरा यो थाहा हुन्न। त्यस कारणले पनि मैले यो भिडियो सम्प्रेषण गरिरहेको छु। आर्थिक दाताहरू र श्रमदाताहरू समक्ष पुर्याउनका लागि यो म भिडियो सम्प्रेषण गर्दैछु। दर्शक पनि यो धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल भनेर लेखेको छ। यहाँ किराँतहरूको ऐतिहासिक पहिचान वाबुप राखिएको छ यो गेट बोर्डमा भने यहाँनिर सूचना पाटी पनि हामी देख्न सक्छौँ, किनकि यो पुलले धेरै अप्ठ्यारो पार्ने सम्भावना हुन्छ, किनकि यो पुल त बन्यो तर यसको आफ्नै मापदण्ड रहेको छ। सोही मापदण्डको लागि यहाँनिर केही सूचना पाटी पनि हामी यहाँ देख्न सक्छौँ। अहिले सर
त्रिशुललाई धेरै
ल यो दर्शकबिन अहिले यहाँ यो फरक कलर लगाइँदैछ आज, यो मजाले धमाधम, किनकि यो अलिकति अप्ठ्यारो यहाँ धनुष बाणलाई छुट्याउन नसकिने सेम कलर भएको कारणले छुट्याउन नसक्ने अवस्था थियो, त्यस कारणले अहिले फरक कलर लगाइँदैछ। अहिले उहाँहरू चाहिँ एकदमै काम गर्दै हुनुहुन्छ।
गर्नुभएको यो विषयमा एकदमै यो चाहिँ
ल
यो यसको चाहिँ मलाई पनि त्यति धेरै हिस्ट्री थाहा छैन। यो चाहिँ पहिला खोइ सिकारमा जाँदाखेरि त्यो खोइ के गर्दाखेरि एउटा चाहिँ यो यसको कहानी अर्कै छ अरे, मलाई चाहिँ हजुर थाहा छैन है।
ए उछिटेको यो माथिल्लोपट्टिको चाहिँ फेरि दुइटै छ।
माथिल्लोपट्टिको दुइटै छ, यसको कहानी छ अरे,
ल हेर्नुहोस्, यो माथिल्लोपट्टिको चाहिँ दुइटै छ,
ए
मलाई पनि जानकारी छैन।
माथिल्लोपट्टि चाहिँ दुइटै छ, तल्लोपट्टिको चाहिँ छैन।
ए मिस्टेक।
तर यसको वास्तविक कहानी युदिन सरले पनि हामीलाई बताउनु भएन, मलाई पनि एक्ज्याक्ट थाहा भएन। यदि तपाईँलाई थाहा छ भने यो विषयमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ, अनुरोध छ।
अहिले यहाँ पहेँलो कलर लगाइँदैछ होइन त?
हजुर
ल यो धनुमा अलि यो धनुको आकारलाई मात्र पहेँलो है।
हजुर
यो यसको यो जुन सपोर्ट छ नि, यो सपोर्टमा लाउने कि नलाउने?
नलाउने।
सपोर्टमा नलाउने यतिकै। ए यो चाहिँ छुट्टिनको लागि होइन। ल अहिले अलि फरक तरिकाले कलर गरिँदैछ। ल यो दर्शकवृन्द अहिले यो पुल पूर्ण रूपमा निर्माण त भइसकेको छ, अलिकति रङ रोगनहरूमा तलामाथि भएको कारणले फेरि करेक्सन गरिँदैछ भने यो पुलको विधिवत रूपमा उद्घाटन गर्न बाँकी रहेको छ। अत्यन्तै सुन्दर बनेको छ पर्यटकीय हिसाबले, सँगसँगै यो धार्मिक तथा सांस्कृतिक हिसाबले पनि यो पुल अत्यन्तै महत्त्वपूर्ण रहेका हामी देख्न सक्छौँ। यसको वरिपरि धनुबाण, त्यसै गरी लिम्बूहरूको सिलाम साकमा अनि राईहरूको पहिचान चिन्डोलाई पनि हामी देख्न सक्छौँ। यो ऐतिहासिक रूपमा श्रमदाताहरूको श्रम सहयोग, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा निर्माण भएको यो पुल रहेको छ। यसको पछिल्लो अपडेटको लागि म यहाँहरूलाई यहीँ भन्न चाहेँ। र अहिले जुन यो खोला पानी परेकोले अलिअलि बगिरहेको छ, तर यो खोलालाई यसको धारलाई परिवर्तन गर्नका लागि यहाँ अत्याधुनिक संरचनाहरू पनि यहाँनिर राखिएको छ। यो अहिले खोलाले ठ्याक्कै पुलमुनिबाटै बगिरहेको अवस्था छ र यो प्राविधिक हिसाबले अत्यन्तै मजबुत बनाइएको छ भन्ने उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। त्यस कारणले पनि यो एउटा ऐतिहासिक रूपमा बनेको पुल साह्रै सुन्दर बनेको छ पर्यटकीय तथा धार्मिक हिसाबले। यो धार्मिक हिसाबले यस अर्थमा पारिपट्टि जुन पञ्चकन्याको जङ्गल छ, पञ्चकन्या मन्दिर, त्यसै गरी विजयपुर आसपासका मठ मन्दिरहरूसँग जोड्नका लागि पनि यो अत्यन्तै महत्त्व विशेषता रहेको छ भन्ने जानकारी गराउँदै आजको यस भिडियोमा म पनि बिदा हुन चाहन्छु। नमस्कार।